नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई एउटा इन्ट्रेस्टिङ चिज देखाउँदैछु। फेरि पनि कमेन्ट स्योर आउँछ, फेरि खाने बेलामा छुट्यायो, अहिले चाहिँ काम गर्ने बेलामा बाबालाई काम गरेर भन्नुहुन्छ होला, तर भन्यो भन्नुहोस्, it's okay, I don't care। अनि यहाँ चाहिँ मैले रोटी बनाइराखेको छु। अरू बेला म आफैले बेल्थेँ, बट आज नयाँ मान्छे हुनुहुन्छ बेल्नलाई, हेर्नु है।
मैले चाहिँ हेल्प गरेको कि।
हेल्प गर्नुभएको बाबाले। फेरि कमेन्ट आइहाल्छ नि बाबा। ससुरालाई के गरे, काम गराएको भन्छ न।
होइन।
अस्ति हजुरलाई के दुध नदिएको र मैले?
होइन, मैले मजा गरेको नि त।
मजाक गरेको होइन, तर मलाई सबैले के भन्नु थाहा छ? आमालाई मात्रै उ गर्यो, बाबालाई हेला गर्यो भनेछन्।
होइन, मैले कसले के भन्छ कि भनेर के कमेन्टहरू आयो नि त।
भनिहाल्यो होइन। आया, बुझ्नुभयो नि, हाम्रो बाबाले मजाक गर्नुभएको, सबैले त्यस्तो भन्नुहुन्छ। खासमा त्यो दिन के भएको, मान्छेहरूले पुरा कुरा नजानिकन के के बोल्नुहुन्छ। खासमा त्यो दिन के भएको भन्दा आमा कमजोर हुनुभएको थियो। आमालाई चिया एकदम मनपर्छ, बाबालाई पनि चिया मनपर्छ, तर दुध बरु खानुहुन्न खासै। अनि मैले चाहिँ बाबाले चिया रुचाउनुहुन्छ अनि आमाले चाहिँ चिया खानुहुन्न अहिले तत्काल भनेर मैले आमालाई चाहिँ दुध दिएको, बाबालाई चाहिँ चिया दिएको। फेरि बाबाले दुध खासै खानुहुन्न। अनि मान्छेहरूले के भन्न लाग्यो भने, लौ बाबालाई छुट्टाएको, पक्षपात गरेको। त्यस्तो होइन नि, मान्छेहरूले अलिकता बुझेर यताउता गरेर कमेन्ट गर्नु। हुन त मलाई कमेन्टले फरकै पार्दैन तैपनि, तर मेरो बाबाले अब देख्दाखेरि उ लाग्छ नि त। सो बुझ्नुभयो नि।